यूवराज आचार्य सर नमस्कार।
नमस्कार नारायण सर। हजुर।
सर, यो चाहिँ सेयरपुर वार्तालाप हो, यो युट्युबमा जान्छ। सब तपाईँसँग चाहिँ आज यो सेयर बजारमा तपाईँको लगानी तपाईँले अगाडि नै गर्नुभएको रहेछ, अनि त्यो सेयर बजारकै बारेमा तपाईँसँग तपाईँको लगानीको बारेमा कुरा गरौँ भनेर हो। तपाईँले लगानी कहिले सुरु गर्नुभएको सर सेयर बजारमा?
नारायण सर, मैले अब म त यो धेरै बुझेको सेयर बजार बुझेको मान्छे होइन, तर साथीहरूको उलामलामा लागेर म 2011 एडीमा त्यति बेला सुरु गरेको। अब सानो पैसा त्यो न चाहिँ ठुलो घडेरी आउने न त्यसले घर किन्ने त्यो केही थिएन। अनि यो चाहिँ यसो तलब आएको चिज अलिअलि हालिराखौँ न भनेर पहिलोचोटि चाहिँ 11-12 लाख हालिरहेको थिएँ त्यति बेला। म त्यो अनमिन छोडेर निक्लिँदाखेरि त्यही 12-15 लाख मसँग क्यास थियो, अनि त्यो मध्येको अलिकति हालेँ, अनि त्यसैबाट सुरु गरेको। पछि चाहिँ आफूले मैले लोन लिएर कहिले पनि गरिनँ, तर यसो आएको तलब जम्मा भएको अलिअलि, अनि साथीहरूले किन भनेको बेला चाहिँ किनिरह त्यसरी थपिरहेको हो मेरो चाहिँ सेयरको। अनि बेच्न बिचमा एक दुईवटा बेचेँ अलिकति ठुलो खालको, अरू चाहिँ मैले बेचेको छैन। जति 2011 देखि किन्न थालेको मैले एउटा त्यो एसबिआई ब्याङ्कको बेचेँ होला, त्यो 2-3 हजार किता जति पुगिरहेको थियो त्यो एसबिआई ब्याङ्कको बेचेँ। अर्को प्राइम कमर्सियल ब्याङ्कको थियो त्यति बेला, त्यो चाहिँ 400 कति पुगिरहेको थियो त्यति बेला चाहिँ 2-3 हजार किता थियो, त्यो बेचिदिएँ। अनि अरू चाहिँ म खासै बेचेको छैन। अनि छिमेक लघुवित्तको अलिकति बेचेँ, अनि नेभिलको 1000-2000 किता जति बेचेँ होला त्यो बिचमा, नभए राखिरहेको छु। अब लोन लिएको होइन, ठिकै छ भनेर उतार चढाव भइरहेको हुन्छ। अब 1500मा किनेको कहिलेकाहीँ चाहिँ अब 422सम्म झऱ्यो, त्यति झर्दा पनि सहेर बसिरहेको छु सर अहिलेसम्म।
त्यही त, अब कति भनौँ न, अब 10% मूल्यवृद्धि मान्ने हो एभरेजमा भने पनि 10% कमाइ भएन वार्षिक भने त त्यो घाटा हुन्छ। के सेयर बजारमा तपाईँले 2011देखि लगानी गरेर अहिले 24मा हेर्दाखेरि तपाईँको त्यो कम्तीमा 10% रिटर्न छ त तपाईँको लगानीको?
छैन सर, अब त्यो एउटा दुइटाबाट चाहिँ छ राम्रै आयो, त्यसले गर्दा अरूमा चाहिँ रुनु पर्ने अवस्था नपारेको मात्रै हो। जस्तै मैले अब छिमेक लघुवित्तको किनेको थिएँ 6,40,000 कति त्यतिको किनेको थिएँ, त्यसको मैले करिब 22-25 लाख बेचेर पनि अहिले पनि मसँग झन्डै 20 लाख हाराहारीको बाँकी छ त्यसको चाहिँ। अब त्यसले चाहिँ धानेको चिज अब अन्त पनि त्यसले मेकअप गर्छ भनौँ न अहिलेसम्म चाहिँ।
हजुर,
अब कतिको त यो लघुवित्तको राम्रै घट्यो, अब विजया लघुवित्तको, नेहरू डे लघुवित्तको त्यति बेला 1500 1700 हुँदा किनेको अहिले अब 600-700को हाराहारीमा छ। अनि साना किसानले उसले चाहिँ राम्रै गरेको छ। अब नेभिलको यसपालि अलिक राम्रोसँग झऱ्यो, यसपालि चाहिँ 422 कति छ आजको रेटमा। अनि कमर्सियल ब्याङ्क चाहिँ झर्दैनन् भनेर साथीहरूले कमर्सियल ब्याङ्कको चाहिँ अलिक सेयरका खेलाडीले नि भनेर अनि त्यो गरेँ, मैले लगानी गरेँ। अनि त्यो चाहिँ धेरै झर्या छ कमर्सियल ब्याङ्कहरूको चाहिँ। तर अब कुनै कुनै 200मा किनेका पनि छन् कमर्सियल ब्याङ्क, कुनै कुनै चाहिँ 1401 रुपियाँसम्म किनेको छु मैले नेभिलको। अनि त्यसैले अब एउटाबाट अलिकति नाफा आउँछ, पहिले थोरै नाफा निकालेको त्यसैमा हालेको छ। अनि त्यसैले मलाई अब धेरै घाटा छैन। तर 10% भन्ने हो भने अब पहिलेको बेस मूल्यमै 10% गर्ने हो भने पनि मेरो 12-14 लाखबाट सुरु गर्नुपर्छ। अब त्यो 12-14 लाखको 10% चाहिँ आयो, तर पछि लगानी गरेकोहरूको चाहिँ अब मैले पोहोर सालको त्यो हाइटमा पुगेको बेला चाहिँ 54 लाखको बेचिरहेको थिएँ। अनि म अब चाहिँ सतर्क हुनुपर्छ भन्ने लागेरै मैले बेचेको। अनि दुईजना हाम्रो सेयर बजार अति बुझ्ने साथीहरू मेरा नजिकका मित्रलाई चाहिँ सोधेँ, उहाँहरूले चाहिँ दाइ यो त हाल्नुपर्छ अहिले भन्नु। त्यसपछि 54 लाखको किनेको चाहिँ 19 लाखसम्म झरेछ।
19 लाख यो 3200 अङ्क पुगेको बेलामा।
हो, 3100 कति हाराहारी उसमा भएको बेला। अनि त्यसैले अनि मेरो चाहिँ अनुभव आफ्नो भित्र आत्मादेखि अहिले किन भन्यो भने त्यो किनेको चाहिँ म कहिल्यै पनि घाटा लागेको छैन। मैले बजार हेरेर विश्लेषकहरू तिश्लेषकहरू हेर्न थालेपछि चाहिँ मेरो अलिकति ओह्रालो गएको छ। अनि म चाहिँ साथीहरूलाई अहिले भनि पनि रहेको थिएँ, यो बजारमा मान्छे चाहिँ ए रोएर त्यो बसिरहेछन्, मेरो चाहिँ यति डुब्यो उति डुब्यो भने तपाईँले गएर किन्ने, मैले चाहिँ यति कमाएँ उति कमाएँ भन्यो भने बेच्ने। अहिले चाहिँ अरू केही चाहिँदैन, यो सेयरको विश्लेषक हुनु पर्दैन। चिया पसलमा अरू रोयो भने आफूले किन्ने, चिया पसलमा अरू चाहिँ हाँसेर ए त्यो गर्न थाल्यो भने चिया पसलको मान्छे बियर पसलमा गयो भने बेच्ने, त्यति हो सूत्र।
त्यो वारेन बफेटले पनि त्यही भन्नुभएको हो त।
हजुर।
वारेन बफेटले पनि त्यही भन्नुभएको त, जब अरू लोभी हुन्छन् त्यो बेला चाहिँ तपाईँ लोभी नबन्नुहोस्, जब अरू चाहिँ डराएका हुन्छन् त्यो बेला तपाईँ लोभी बन्नुहोस् भन्नुभएको छ।
हजुर।
तपाईँको त्यही सूत्रलाई फलो गर्नुभएको रहेछ नि त।
मैले अब त्यो बफेटको त मैले पढाएको छैन अब, तर अब मेरो र उसको मिलेछ।
त्यही त भन्दाखेरि अब 2011मा तपाईँले सेयर किन्नुभयो, अब तपाईँको अर्को साथीले चाहिँ जग्गा किन्यो भनेपछि अब जग्गा किन्नेको सम्पत्ति त धेरै भयो पक्कै। नेपालको सेयर बजारमा सेयर किन्नेको त सके साउ नै जोगाउन मुस्किल हुन्छ, कमाउने भन्ने त अलि त्यही 20 वर्ष 25 वर्ष अगाडि लगानी गर्नेहरूले अलिक कमाएका होलान्, त्यसपछि काल त के कमाएका होलान् र तपाईँ त्यही वर्गमा त हो नि कमाउनु।
ओ त्यही अब त्यति बेला हामीसँग सँगै निक्लेको एकजना साथी, उसको 12 लाखको चाहिँ यो भैँसेपाटी मगर गाउँमा तल त्यो राजकुलो भन्थ्यो, त्यो राजकुलो जम्मै सडकै हो नि। त्यति बेला चाहिँ ठुलो सडक थिएन, सिँढी सिँढी ऊ चाहिँ ढुङ्गा छापेको सडक थियो तल झोलुङ्गे पुल जाने। त्यहाँनिर उसले 8 आना जग्गा किन्यो, त्यति पैसाले मैले चाहिँ त्यो लगेर सेयर बजारमा हालेँ। अब उसको अहिले त्यहाँ 32देखि 35मा चाहिँ गइरहेछ उसको जग्गाको। अनि मेरो अब त्यही पैसा चाहिँ उसको हिसाबले उसको जति नाफा लिने हो भने उसले चाहिँ अब त्यो 32कै दरले 30 आयो भने पनि 3 आठा 24, उसको 2 करोड 40 लाख चाहिँ त्यहाँ जग्गाको भइसक्यो। मेरो त्यही 12 लाख हालेको, त्यो मेरो 12 लाखको चाहिँ धेरै भयो, मेरो 40 लाख भयो त्यो 12 लाखको, त्योभन्दा भएको छैन। अनि उसको 2 करोड 40 लाख भयो, मेरो 40 लाख भयो। अब कहिलेकाहीँ त्यो 12 लाखको मेरो 65-68 लाखसम्म भयो त्यो सुरुको मैले हिसाब गर्दा, सबै हिसाब चाहिँ गरेर राखिरहेको हुन्छु।
हजुर।
यो यति बेला पहिले किनेको कति भयो, पछि चाहिँ त्यो बोनस सेयर आएको कति भयो, मैले बजारमा किनेको कति भयो, यो चाहिँ रेकर्ड राखिरहेको हुन्छु। अब त्यसको चाहिँ 65सम्म मात्रै पुग्यो, मजाले हाइटमा गएको बेला त्यो मेरो 12 लाखको, तर उसको चाहिँ अहिले पनि 2 करोड 40 लाखको घडेरी छ, उसको छ घडेरी अझै छ। अब उता लगाउँदाखेरि चाहिँ त्यत्रो नाफा हुने, त्यो कति कति गुणा भयो भनेको 20 गुणा भयो उसको कम्तीमा। अब यतापट्टि भनेको मलाई 3 गुणा भयो भने पनि बेच्थेँ भनेर बसिरहेको छु म जस्ता अब एक दुईजना साथीहरू पनि छन्, ओहो दाइ अब त बेच्नुपर्ने भन्ने चाहिँ ऊ पहिलेको त्यो जसले मलाई किन्न लगायो उही खेलाडी पनि होइन दाइ यो हाम्रो चाहिँ अहिले त्यो अनुमान हो हुन छोड्यो भने। त्यसैले यो चाहिँ अब लगानी गर्नलाई जग्गै मात्रै रहेछ नेपालमा, जग्गा लिने छोडिदिने त्यो मात्रै। अनि यो सेयर बजारमा उ गर्छु, बाहिर गएर उद्योग खोल्छु, बाहिर गएर के गर्छु, अलिकति 3 जनालाई रोजगार दिन्छु, पसल गर्छु भन्ने म सबै रोकै देख्छु, त्यो कोही त्यस्तो हुँदैन।
लगानी गर्ने मान्छे भनेको उद्योग गरोस्, व्यापार गरोस्, सेयर किनोस्, अब ती मान्छेहरूलाई चाहिँ कमाउनु हुँदैन भन्ने हिसाबको अब सेयरमा क्याप लगाउने कुराहरू अनि 51वटा कम्पनीको बारेमा धितोपत्र बोर्ड जस्तो निकायले बोल्ने कुरा, राष्ट्र ब्याङ्कले अहिले पनि पहिला 4 र 12 भन्यो, अहिले 15 र 20 करोडको क्याप लगाएको छ। अनि अर्थ मन्त्रालयले बेला बेलामा त्यो पुँजीगत लाभ कर भनेर चलाइरहन्छ। र अनिखेरि करको बारेमा नि अब हिजो मात्रै ज्ञानेन्द्र लाल प्रधानको मैले एउटा क्लिप बनाएर हालेको थिएँ, उहाँको चाहिँ उहाँले भन्नुहुन्थ्यो अब यो पहिला मैले ट्याक्स तिरिसकेको फेरि 39% ट्याक्स लिने भन्छन्, अनि कसले सेयर किनेर बस्छ र भन्नुहुन्थ्यो। भनेपछि ट्याक्सको कुराले त्यस्तै, कर सेयर धितो कर्जामा त्यस्तै, अनि नियामक निकाय धितोपत्र बोर्डले नि यी भनौँ न जो सरकारको निकायहरूले चाहिँ सेयरको मूल्य चाहिँ बढ्नै हुँदैन भन्ने लाइनको कुरा गर्ने रहेछन् निकै अगाडिदेखि। तपाईँले चाहिँ
यस्तो सर भन्नु न हजुर।
कसरी एउटा अब बजारमा लगानी पनि छ अनि यिनीहरूको नीति पनि हेर्नुभयो, लामो अवधि तपाईँ काठमाडौँ पोस्टमा पत्रकारिता गर्नुभयो, एउटा भनौँ न अब नीतिगत तहदेखि राजनीतिक तहदेखि सबै बुझेको मान्छे हो नि त तपाईँ। अब त्यो हिसाबले हेर्दाखेरि एउटा जर्नलिस्ट भएर तपाईँले पत्रकारिता गर्दाखेरि नै थियो त्यो 2011 तपाईँले लगानी सुरु गरेको?
थिएन होइन?
होइन, म चाहिँ युएनमा गइसकेका थिएँ।
हजुर।
यो मैले अनमिनबाट पनि युएनडिपीमा आएको थिएँ। म एप्रिलदेखि चाहिँ युएनडिपीमा आएको थिएँ।
ए हजुर।
तर अब पहिलेको चाहिँ हामी अलिक आर्थिक उसमा अनि नीति निर्माणको चाहिँ हामीले नजिकबाटै हेऱ्यौँ संसदमा बस्दाखेरि, अनि त्यहाँ कसरी चलखेल गर्छन्, कसले चाहिँ खेलकुद गर्छन् भन्ने चाहिँ अलिअलि थियो। अनि करप्सनमा चाहिँ मैले अलिक राम्रै काम गरेको, त्यो एन्टाई करप्सनको उसमा रिपोर्टिङमा, इन्भेस्टिगेटिभ रिपोर्टिङमा चाहिँ त्यति बेला काम गरेको हुनाले अलिअलि करप्सनका केसहरू चाहिँ थियो। तर यो आर्थिक भनेको चाहिँ हामी यो भित्र पस्यौँ, यो लगानीको उसको यो व्यापार लगानी यतातिर चाहिँ केही ज्ञान थिएन पत्रकारिता गर्दा। अनि अहिले पछि हेर्दाखेरि चाहिँ यो धेरै अब बैमानहरूको देश पर्यो कि यहाँ चाहिँ दुईटा एकदम नराम्रो मनोविज्ञान चाहिँ हाम्रोमा हाबी भयो, एउटा नेताहरूमा एउटा कर्मचारीमा। नेताको चाहिँ एकचोटि गएर वडा सदस्य भए पनि टेस्ट भएर आएपछि म चाहिँ अति राम्रो मान्छे, उत्तम मान्छे भएको हुनाले मलाई जनताले अनुमोदन गरे भन्ने साइकोलोजी अहिले पनि। अनि कर्मचारी पनि एकजना चाहिँ अब चुडामणिको ग्रामर पढेर के अरे ऊ चाहिँ गाइड पढेर अधिकृत हुन्छ, त्यसपछि कहिल्यै पढ्नु परेन, ऊ चाहिँ भयो भने पनि अधिकृत भएकै दिन चाहिँ उता गएर पैरवीबाट सहसचिव कसरी बन्ने भन्ने गाइड लिएर आउँछन्। अनि तिनमा चाहिँ अति नेगेटिभ भयो यो बजारप्रति, यो सबै के गरिखाने वर्गप्रति चाहिँ उनीहरूको नराम्रो भयो, तलब खाने वर्गप्रति चाहिँ उनीहरूको सहानुभूति भयो, अनि गरिखाने वर्गप्रति चाहिँ नेगेटिभ भयो।
हजुर।
अनि यो सेयरबाट उसबाट अलिअलि नाफा कमाउनेहरूको पनि उनीहरूले 5 पैसो लगानी गर्दैनन्, आफ्नो गोजीको चिया पनि खानुपर्छ भन्ने चाहिँ यो दुईटा वर्गमा देखिएन। यिनले केही पनि लगानी गर्दैनन्। अनि अरूले चाहिँ अलिअलि लगानी गर्छ, रिस्क लिन्छ, कहिलेकाहीँ ब्याजमा चाहिँ पैसा ल्याउँछ, त्यसले धनी भयो भने पनि यिनीहरूको आँखाको तारो बन्ने एकदम। अरू केही भेटेन भने पनि अकुत सम्पत्ति भनेर भए पनि फसाइदिया हुन्छ, कहिले कहिले के गरेको हुन्छ उसमा। अब कति पावरमा बस्ने नीति उसलाई चाहिँ म्यानिपुलेट गर्नेहरूको चाहिँ अकुत सम्पत्ति कमायो भने त्यसको चाहिँ त्यो पब्लिक स्क्रुटिनी उसमा हुन्छ। अब कतिले सानो सानो व्यापार गरेर कमाइरहेछ भने पनि अब अहिले चाहिँ एउटा जो गर्यो त्यो दृष्टिकोण चाहिँ त्यताप्रति सकारात्मक छैन त्यो। अनि म चाहिँ अब यसो हेर्छु यो उही अब समाजवादी ऊ चाहिँ हामी अब सबै धेरैको दिमागमा समाजवादी ऊ चाहिँ परेको छ, तर हामीसँग यो सीमा नकोरिएको चाहिँ समाजवादले हाम्रो दिमाग खाइरहेको छ अहिले हेर्दाखेरि। अनि यो अत्कल्चा कम्युनिस्ट भएको चाहिँ जहाँ पनि उनीहरूको सर्टेन ऊप्रति अति नेगेटिभ, अनि अत्कल्चो कम्युनिस्ट के अब जिम्मा लगाइदियो भने उनीहरूको आफ्नो नीति अनुसार गर्छन् एक चिज होला बरु, कि चाहिँ अलिकति उनीहरूलाई कन्ट्रोलै गर्यो भने हुने रहेछ। यो अर्थतन्त्रलाई चाहिँ उनीहरूले राम्रो ऊ गरेनन् जस्तो लाग्छ मलाई अहिले हेर्दा कि जो आयो भने पनि म गरेँ भन्छ। अलिकति विष्णु पौडेलको पालामा सेयर बजार र उसलाई चाहिँ माथि गयो, तर सबै अब क्रोनी क्यापिटलिजम भन्छन् उनीहरूको, अब स्टेटको कफर्सलाई कसरी पार्टीकोमा लैजाने त्यहाँदेखि लिएर यस्तै यस्तै मात्रै, अनि कार्यकर्तालाई चाहिँ ठुलो कार्यकर्ताको पङ्क्तिलाई पाल्नुपर्ने, अनि त्यसलाई चाहिँ यतैबाट ल्याउने, अनि राज्यको सम्पत्ति चाहिँ ठुलो दुरुपयोग भइराख्ने, अनि निजी क्षेत्रले गर्नेमा चाहिँ उनीहरूको अलिकति नेगेटिभ उसमै गइराखे। त्यो समाजवाद पनि नेगेटिभ सोसलिस्ट उसको चाहिँ एउटा दिमाग, अनि त्यसको मनोविज्ञानले चाहिँ बजारलाई असर पारिरहेछ। उनीहरूप्रति नेगेटिभ हो भनेको होइन, अब पोलिसी चाहिँ गरिबलाई सपोर्ट गर्ने एउटा ऊ होला, तर त्यो नेगेटिभ उसमा चाहिँ उनीहरूले गर्ने सानो साना नीतिहरू गएर अलिकति बोलिदिने ऊ हुने बित्तिकै हाम्रो बजार चाहिँ तल झर्छ। अनि एकजना आयो भने अब ऊ युवराज आयो अरे घट्छ अरे भन्छ, अर्को खोइ फलानु आयो अरे अब बढ्छ अरे भन्छ। भनेको एकजना व्यक्ति आउँदा बढ्ने र घट्ने भनेको त त्यो व्यक्तिको दृष्टिकोण कस्तो छ त बजारले हेरिरहेछ नि। अनि त्यसैले मलाई चाहिँ अलिकति नेताहरूमा यी अब अर्थतन्त्र पनि यो अलिकति सेन्सिटिभ विषय हो, सानो हुने बित्तिकै अब बजारमा त अब घट्न थाल्यो भने एक महिनामा चाहिँ 2 खर्ब 3 खर्ब, जनता त गरिब भएको हुन्छ नि त, त्यो त्यसरी घट्छ। अलिकति बढ्न थाल्यो भने बिस्तारो अर्बको हिसाबले बढ्छ, घट्न थाल्यो भने 2-3 महिनामा खर्बको हिसाबले बढ्छ। भनेपछि त यो सेन्सिटिभ चिज हो। अनि उनीहरूले चाहिँ आफ्नो दृष्टिकोण, हाम्रो यो सीमा हो, हामीले चाहिँ आर्थिक नीति यो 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 हो हाम्रो चाहिँ उसमा, अनि अब ढाँट दिएको छ, हामी चाहिँ एकदम लिबरल भनेको छ कहीँ, अब संविधानले चाहिँ हामी चाहिँ सोसलिजमतिर जान्छौँ भनेको छ, त्यो बिचमा कसैलाई चाहिँ कन्भिन्सै गरेको छैन। उनीहरूको चाहिँ समाजवादको सीमा कुन हो, यो चाहिँ अब अहिले प्रचण्डले बोलेको लिबरलिजमको चाहिँ ऊ कुन हो, यो चिजको व्याख्या नआइकन बजारले चाहिँ रेस्पोन्स एउटै ऊ चाहिँ होइन, तर बजारले त्यो बजारको मनोविज्ञानमा चाहिँ असर पर्दो रहेछ कि त्यसले। अनि मलाई लागेको चाहिँ अलिअलि यो नेताहरूको नीतिमा पनि त्यस्तै हो छ। अनि काङ्ग्रेस चाहिँ अब पहिले अब रामशरणको पालाको कङ्ग्रेस छैन, जो चाहिँ हाम्रो नीति यो हो भनेर डिफेन्ड गर्ने, अहिले चाहिँ अर्काको उसमा चाहिँ पछाडि लागेर हिँडेको छ।
त्यही त त्यो अब
यसको चाहिँ समग्रमा बजारमाथि चाहिँ असर देखिरहेछ यो उसमा चाहिँ यो इन्डिकेटर हो अर्थतन्त्रको, तर अब यही इन्डिकेटर चाहिँ अलिकति निराशाजनकै देख्छु म चाहिँ। हजुर,
जस्तो अब तपाईँसँग त मेजरमा वाणिज्य ब्याङ्कहरूको सेयर रहेछ, अब सेयरमा किन्नु भएको रहेछ, अब वाणिज्य ब्याङ्कको सेयरहरू नै चाहिँ को मूल्य नै क्रास भयो। अनि तपाईँ त्यो के कारणले भएको, अहिले आफ्नो सम्पत्ति किन घटेको भनेर त तपाईँले विश्लेषण गरिराख्नु भएको होला नि त।
अब मैले धेरै त्यो विश्लेषण त गरेको छैन, तर वाणिज्य ब्याङ्कहरूको एकदम अपारदर्शी छ क्या लगानी, त्यो उयो हामीलाई भन्दैनन् भन्न चाहिँ यिनीहरूको अपारदर्शी छ। एउटाले गएर लघुवित्त खोलिरहेछ, त्यो लघुवित्तको लोन चाहिँ अब त्यो 3 जना 4 जनाको टिम बनाएर त्यो बिना धितो लोन दिइरहेछ, त्यो 4 जनालाई छुट्याएर फेरि 2 जना एकतिर पारेर अर्को समूह बनाएर त्यहाँ लोन दिइरहेछ, त्यसले त्यहाँबाट लोन ल्याउँछ, त्यहाँ तिर्छ, त्यहीँ फनफनी घुमिरहेछ। अनि त्यहाँबाट त्यो जसले लघुवित्तको लोन लियो त्यो सहकारीतिर छ, अनि सहकारीबाट 18%मा लिएर जग्गामा हालिरहेछ, अनि त्यो जग्गामा फेरि त्यही वाणिज्य ब्याङ्कहरूको ऊ छ। यो घुमाएर हामीलाई बेकुफ बनाइरहेछन्, तर यिनले चाहिँ यिनका मिलीभगतमा चाहिँ एकदम नराम्रो त्यो ह्वात्त ऊ नदिने ठाउँमा काहीँ उसमा चाहिँ पहिले एकचोटि दियो, तर अहिले गएर जाम हुने ठाउँमा यिनले चाहिँ लगानी गरिरहेछन्। अनिखेर त्यसले चाहिँ अब यिनको रिस्क अलिक बढी छ भन्यो, अनि प्रोभिजनिङ भन्छ, कहिले कहिले के भन्छ। अब यसपालि हेऱ्यो भने निराशाजनक, कुनैले पनि 10% दिएको छैन जो चाहिँ डिभिडेन्ड कुनैले पनि।
त्यो
अनि अब भन्यो अब त्यत्रो त्यत्रो ऊ छ, अब त्यो नेभिल सेभिलले त दिनुपर्ने नि, अब त्यो तिनका पनि हेऱ्यो भने कुनैको छैन।
10% चाहिँ गत वर्षकोबाट नबिलले चाहिँ दियो, अब जस्तो अब स्ट्यान्डर्ड चार्टरले 20 दियो, अब एभरेस्टले दियो पनि उ गर्यो, तर अब पहिलाको जस्तो
45 48 दिएको ऊ हो, त्यो 68%सम्म दिएका हुन् पहिले।
त्यही त
अब अनि हामीले त त्यो बेला लगानी गरेको, यिनले अब उनको चाहिँ आर्थिक स्थिति त्योभन्दा खसिएको छैन, मजबुत हुँदैछन्। तर अब सञ्चालकहरूको हेऱ्यो भने अब उनीहरू चाहिँ अर्बपति खर्बपति हुँदै जाने, अनि त्यो हामी पनि सञ्चालकै हो नि त लगानीकर्ता, उनको चाहिँ 51% होला, हाम्रो 49 होला, हामी पनि त्यही हो। त्यो अर्बपति चाहिँ ऊ हुँदाखेरि हामी पनि करोडपति त हुनुपर्ने हो नि त, त्यो रेसियो हेर्ने हो भने।
अब
तर सबै चाहिँ यी यस्ता साना लगानीकर्तालाई चाहिँ के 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 चिजमा भुल्याइदिएका छन्, अनि ठुलाले चाहिँ दोहोरो खर्चको दोहोरो ऊ लिइरहेछन् कता कताबाट। अनि अब राष्ट्र ब्याङ्कको चाहिँ नियन्त्रण भनेको चाहिँ व्हिम्सिकल छ कि एकदम हो, अब गर्ने अरे भनेर हल्ला गरेर गर्छ ऊ आफ्नो चाहिँ नियमित ड्युटी हो भनेर केही गरेको थाहा हुँदैन।
त्यही त अब नेपालको सेयर बजार हेर्दाखेरि चाहिँ जस्तो अब माओवादीसँग वार्ता सुरु भयो जुन बेला, त्यो बेला चाहिँ अलिकति आशाले बढेको, भविष्यप्रतिको आशाले बढेको थियो नेपालको सेयर बजार त्यो यो 30 वर्षको अवधिमा हेर्ने हो भने। अनि त्यसपछि चाहिँ त्यो भूकम्पको बेला चाहिँ ब्याजदर एकदमै न्यून भएको बेलाको त्यो त्रासदीको बेला नेपालको सेयर बजार अलिकति बढ्यो। अनि कोरोनाको त्रासदीको बेला नि ब्याजदर घट्यो र त्यो बेला नि अलिकति बढ्यो।
16-17।
अरू सामान्य अवस्थामा चाहिँ नेपालको सेयर बजार चाहिँ बढ्नै हुँदैन भन्ने नीति चाहिँ सरकारी निकायहरूले, भनौँ न अब राष्ट्र ब्याङ्क पनि सरकारी निकाय हो, सरकार नै हो, धितोपत्र बोर्ड नै सरकार नै हो, अर्थ मन्त्रालय नै सरकार नै हो। यिनीहरू चाहिँ आफू हामी सरकार भने चाहिँ अर्थ मन्त्रालय र 25 जना मन्त्री मात्रै हुन् भन्छन् होइन, तर त्यो पनि सरकार हो नि, धितोपत्र बोर्ड पनि, राष्ट्र ब्याङ्क पनि, अर्थ मन्त्रालय। अनि यिनीहरूले चाहिँ नेपालको सेयर बजार चाहिँ बढ्नै हुँदैन भन्ने रहेछन्, एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ त्यो रिस्कलाई न्यूनीकरण गर्ने जुन औजारहरू छन्, अप्सन मार्केट, यो कमोडिटी स्टक एक्सचेन्ज ल्यायो भने आउने, अनि त्यो रिस्क मिनिमाइज गर्ने औजारहरू केही पनि नल्याउने, मूल्य बढ्यो भने मात्रै कमाउने। तपाईँलाई चाहिँ अब अहिले बजार बियरिस देख्नुभयो र म घट्नेतिर गएर कमाउँछु भनेर तपाईँले कुनै औजार किन्ने औजारै छैन नेपालको सेयर बजारमा।
छैन छैन कुनै पनि। हजुर।
अब भन्दाखेरि त बजारमा औजार पनि नल्याउने, अनि बजार एकतर्फी राख्ने र मूल्य बढ्न पनि नहुने। अनि त्यो बजारमा मान्छेले लगानी गर्ने र एउटा फस्ने के, अब मैले केही मान्छेहरूको इन्टरभ्यू हालसालै गरेको, त्यो चाहिँ कोही सेनाको जागिर छोडेको छ, कोही दुबई गएर कमाएको छ, कमाएको पैसा ल्याएर सेयर बजारमा हालेको छ। अब तिनीहरू चाहिँ लाई चाहिँ त्यो फस्ने ठाउँ के, त्यो सेयर बजार भनेको चाहिँ आम सामान्य मान्छेहरू फस्ने ठाउँ बनाइएको छ, एउटा चाहिँ पासो थापेको।
ठ्याक्कै जस्तै अनुमान गर्न सकियो भने मात्रै हामीले चाहिँ लगानी हामी ढुक्क भएर गर्छौँ नि त। हामी चाहिँ अनुमान गर्न नसकेपछि मान्छे चाहिँ अब बजारमा उसको आँट आउँदैन, कन्फिडेन्स आउँदैन। मेरो चाहिँ अब यो चाहिँ जान्छ, यतिसम्म जान्छ भन्ने मेरो अनुमान मिल्यो भने म लगानी थप्छु। यहाँ चाहिँ अनुमान केही पनि मिल्दैन सर। अहिले भनेको चाहिँ त्यो कहीँ हो, अब कसले कहाँ लगेर कति बेला क्याप लगाउँछ त्यो पनि थाहा छैन। अनि बाहिर त्यो बजारको पनि कुनै कुनै कम्पनीको पनि अब हेर्दाखेरि अब वासला त हामीले यसो हेर्दा राम्रै देखिन्छ बाहिर, अनि उसको चाहिँ किन दिएन भन्यो। अब मैले एउटा इन्सुरेन्सको उ गरेको थिएँ, 2 वर्ष 3 वर्ष केही पनि दिएन। अनि 2-3 वर्ष नदिएपछि चाहिँ अब यसको चाहिँ राम्रो छ, यो 2-3 वर्षको एकैचोटि दिन्छ अरे भनेर मैले चाहिँ राम्रैसँग किनेँ त्यो एसियन लाइफ भन्ने उसको चाहिँ त्यो 2 वर्ष कि कति दिएन। त्यसपछि चाहिँ त्यसको किनिदिएँ। अब त्यसपछि त्यसले दिएको हेर्दाखेरि ऊ चाहिँ निराशाजनक। अनि अघिल्लो वर्षको चाहिँ दिन दिएन भन्यो, कसले भन्दा रेगुलेटरी बडीले चाहिँ त्यो पहिलो वर्षको दिन दिएन भन्यो। भनेको त्यो त एउटा अनुमान त पुग्नु पर्ने नि त, 3 वर्षको नदिएपछि 3 वर्षको कुमुलेटिभ नाफा चाहिँ देला भन्ने त हाम्रो अनुमान हो। अब रेगुलेटरीले चाहिँ 3 वर्षमा चाहिँ 1 वर्षको दिन पाउँदैनस्, बाँकी 2 वर्षको मात्रै दिने, 2 वर्षको पनि योभन्दा दिन पाउँदैनस् भनिदिएपछि उसको आफ्नो हैसियत थियो भने पनि दिन पाएन। अनि मान्छेलाई लगानीकर्तालाई दिने बेलामा चाहिँ उसलाई क्याप लगाइदिने, लगानीकर्ताबाट लिने बेलामा चाहिँ क्याप नलाइदिने, जति ऊ भए पनि दुईचोटिसम्म जो चाहिँ राइट सेयर निकालिदिए एकचोटि त वर्षमा कुनै कुनै कम्पनीले। अनि त्यस्तोमा चाहिँ अब उसले उठाउनेमा चाहिँ क्याप नलाइदिने अनि यताबाट चाहिँ लगाइदिने भनेको अनुमान बिनाको कि उनीहरूको होला मापदण्ड केही त्यो नियम होला, तर त्यो नियम पनि हामीले अनुमान गर्न त सक्नु पर्यो नि त लगानीकर्ताले। त्यो हामी चाहिँ त्यही हो मुख्य चाहिँ अब हामीले लगानी गर्न नसकेको हुनाले कन्फिडेन्स चाहिँ हाम्रो बढेन। त्यो हुने बित्तिकै अब त्यहाँ लानुभन्दा गएर 2 आना जग्गा किन्यो भने त्यहाँ चाहिँ बढ्ने निश्चित छ, उही कति पर्सेन्ट बढ्छ भन्ने मात्रै हो। त्यो पनि अब यसपालि 20 लाखको जग्गा किन्यो भने अर्को वर्ष 25 त हुन्छ कम्तीमा। तर यता भनेको चाहिँ अब 20को किन्दाखेरि 5 हुन्छ कि 3 हुन्छ त टुङ्गो छैन। त्यो भएको हुनाले हाम्रो चाहिँ सबै यो अनुमान फेल खाएपछि मान्छेको कन्फिडेन्स भएन। अनि जहाँ चाहिँ अलिअलि अनुमान मिल्छ त्यो ठाउँतिर गयो पैसा। अहिले म चाहिँ अब यो अर्थतन्त्र नबुझ्ने मान्छे भएको हुनाले सोझो मेरो चाहिँ हाम्रो गेस नमिलेको हुनाले हामीले चाहिँ जहाँ जहाँ मिल्ला जस्तो हुन्छ त्यतातिर मात्रै जाने हो रहेछ साना लगानीकर्ताको चाहिँ।
त्यही त तपाईँले नबिल ब्याङ्कको भन्नुभयो नि। अब नबिल ब्याङ्क एउटा भ्यालु कम्पनी हो, डिभिडेन्ड उसको हिस्ट्री हेर्दा नि डिभिडेन्ड हाम्रो दिइराखेको कम्पनी हो। अब तर नबिल ब्याङ्कको मात्रै भन्दा नि मैले समग्र ब्याङ्किङ क्षेत्रको अझ वाणिज्य ब्याङ्कको भन्दा यिनीहरूले खालि त्यो पुँजी बढाउने र हकप्रद सेयर जारी गर्ने भन्दा सप्लाई बढाउने, अनि हकप्रदले नभएर अब डिभिडेन्ड क्यास दिनु साटो बोनस सेयर दिने, त्यो सप्लाई नै बढाउने, तर डिभिडेन्ड त्यो डिमान्ड बढाउने काम चाहिँ केही पनि नगर्ने। जस्तो तपाईँले अब
केही पनि 400मा झर्ने त होइन नि त त्यसको सेयर, अरू जम्मै आर्थिक स्थिति हेऱ्यो भने।
त्यही त अब तपाईँको भनौँ न, तपाईँले कहिले 3200 इन्डेक्स पुगेको बेला 57 लाख कति हाल्नुभएको?
3200 होइन, 3000बाट 3000 र 3100को बिचमा थियो कतै।
अब हुँदाखेरि तपाईँले 57 लाखको सेयर किन्नुभयो,
54 लाखको लिएको, त्यो चाहिँ 19मा झऱ्यो ठ्याक्कै।
अब अहिले त्यो 19मा छ होइन भन्दाखेरि त
अहिले चाहिँ अलिकति माथि गयो होला, त्यो 26-27तिर होला, तर मेरो चाहिँ आधा दाम मात्रै छ त्यसको।
आधा आधा भन्नु
त्यो पनि 2 वर्षको त्यो बोनस सेयरहरू के के लिएपछि पनि त्यो चाहिँ।
लिएपछि पनि हो। अब भनेपछि अब तपाईँले एउटा भ्यालु कम्पनीको हामीले नामै लिएर कुरा गऱ्यौँ अहिले, नबिल ब्याङ्कको सेयर किन्दाखेरि त्यो एउटा भ्यालु कम्पनी हो, त्यसको नेटवर्क त्यसको सबै थोक हेर्दाखेरि ब्रान्ड नेम सबै हेर्दाखेरि त त्यो तपाईँले त सही कम्पनीको सेयर किन्नु भएको छ नि। तर अब तपाईँ त्यसैमा चाहिँ हरेक वर्ष तपाईँले केही भयो भने डिभिडेन्ड पाउनु पर्ने ठाउँमा तपाईँ घाटा हुँदै गइराखेपछि त अनि तपाईँले त्यो सेयर बजारमा लगानी गर्नु पर्नुपर्छ भन्ने ऊ त हट्दै जान्छ त।
होइन, त्यो त कोहीसँग मोटिभेसनै हो छैन नि।
त्यो त्यहाँ किन लाग्यो?
अब मेरा 10 जना 15 जना छन् यो सेयरको बारेमा म चाहिँ उ गर्ने, म चाहिँ अब जागिर खाने मान्छे हो, यो धेरै उ गर्ने पनि होइन। म ऋण खोजेर लगानी गर्दिनँ, आफ्नै यसो तलब अलिअलि आएको बेला थप्दै जाने हो, काहीँ कहिले अलिकति बेचेर राख्ने अनि उ गर्ने, अनि यस्तै मात्रै हो मेरो। अब म चाहिँ त्यो 8-10 जनासँग मात्रै सेयर गर्छु कि यो चाहिँ 8-10 जनासँग सेयर गर्छु।
हजुर।
8-10 जनामा कोही कोही पनि ऊ छैन अहिले। अहिले त सेयरको ब्रोकरको अफिस खोलेरै बसेका साथीहरू पनि उनीहरूको चाहिँ लु हाम्रो त अनुमान मिलेन अरे, तिनले त 15 वर्षदेखि हेरिरहेछन्, तिनको त केही अनुमान मिल्नुपर्ने, खै सर के हुन्छ भन्छन्। अब खै अब उसले के गर्छन्, अब खै गभर्नरले के गर्छन्, अब अर्को अर्थमन्त्री आयो भने केही हुन्छ। अस्ति अब विष्णु पौडेल आउला जस्तो भयो, एक दिन बढ्यो, अनि अब अनन्त आउने भनेपछि फेरि अर्को दिन घट्यो। भनेको यो चाहिँ कसैको अनुमान त्यो म जस्तो चाहिँ लेमेनको होइन कि त्यहाँ चाहिँ राम्रो भिजेका त्यो चाहिँ किताब लेखेकाहरूको पनि अहिले ती किताब लेख्ने के रविन्द्र सविन्द्र भन्ने छन्, तिनलाई सोध्यो भने पनि तिनको पनि अनुमान मिल्दैन। अनि बजारमा सानो लगानीकर्ता कसैको पनि अनुमान मिलेन भनेपछि यो त अर्थतन्त्रै हाम्रो चाहिँ अनप्रेडिक्टेबल बनाएको छ नि त उनीहरूले त्यो। अब उनीहरूको अनुहार हेर्दै चाहिँ अर्थ चाहिँ यो तल बजार गइरहेछ कि त्यो त उनीहरूले त आफूलाई त ऐना त हेरेको छैन कि हाम्रा बोलीले गएको छ कि हाम्रा चाहिँ साना साना पोलिसीले गएको छ कि यो चाहिँ साँच्चै फटाहरू सट्टेबाज मात्रै त्यहाँ आएका छन् कि अलिकति जेन्युन लगानीकर्ता पनि आएछन् कि, अब यो चाहिँ सट्टेबाजहरू चाहिँ कस्ता छन्, त्यसले कहाँबाट लोन लिएर हाल्छ, अनिखेर कहिले उ गर्छ, तिनलाई घाटा छैन सर। तिनलाई थाहा हुन्छ किन्दाखेरि यहाँनिर किन्छ, यहाँनिर गएर बेच्छ, त्यो टुप्पीमा पनि कुर्दैन, त्यो तल फेदामा पनि जाँदैन त्यो। त्यसले चाहिँ यो बिचमा ठुलो मार्जिन उसमा चाहिँ नाफा लिइरहेको हुन्छ त्यो। अनि हामी चाहिँ यहाँ तल फेदामा आएपछि किन्न खोज्छौँ, यो चाहिँ टुप्पीमा जाँदाखेरि लोभले चाहिँ हामी चाहिँ त्यो माथि त्यहाँभन्दा उँभो जाओस् अनि बेच्छौँ भन्छौँ। हामीले कहिल्यै त्यो लोएस्ट प्राइसमा किन्न पनि सक्दैनौँ, कहिल्यै हाइएस्ट प्राइसमा चाहिँ बेच्न पनि सक्दैनौँ। त्यो कसले किन्छ कसले बेच्छ भन्दाखेरि त्यो नीति निर्माताहरूले चाहिँ उनका कोही मार्फत सालासाली श्रीमती कोही मार्फत सूचना लिक हुनेहरूले मात्रै त्यो चाहिँ किन्न सक्छ अहिले भनेको त्यो चिज छ। तर उनीहरूले चाहिँ रियलाइज गर्दैनन् अहिले। हामीबाट सूचना कुनै चुइएको हुनाले अब उनीहरू कानुनी रूपमा दह्रो छन्, हामीले पब्लिकली भन्नु भएन त्यो चाहिँ। तर यी सबै धेरै चिजको चाहिँ बजारमा हामीले यसो भेट्छौँ तिनलाई अनुमान भइसकेका हुन्छ, अब चाहिँ यस्तो हुँदैछ भनेर उनले चाहिँ अनुमान गर्छन्, जो चाहिँ फटाइ लगानी गर्ने छ कि जेन्युन होइन। अनि जो सानो लगानी त्यो पनि जेन्युनली लगानी गर्नेहरू छ बजारमा चाहिँ, त्यो मान्छेलाई चाहिँ अनुमानै हुँदैन केही पनि।
अब कुराकानीको अब एउटा चाहिँ विष्णु पौडेल र तपाईँले गभर्नरको कुरा गर्नुभएको थियो। गभर्नर र विष्णु पौडेलको चाहिँ पोलिटिकल ट्युनिङ मिल्छ भनेर बजारले चाहिँ विष्णु पौडेल आउँदाखेरि चाहिँ बजार अहिले नेपालको सेयर बजार बेला बेलामा बढेको छ उहाँ अर्थमन्त्री हुँदाखेरि, र अहिले पछिल्लो टाइम पनि उहाँ आउँदाखेरि बढ्छ भनेर बजारले त्यो सङ्केत दिएको थियो एक दिन, तर उहाँ आउनु भएन।
एक दिन
अनि त्यो चाहिँ मेन कारण चाहिँ गभर्नर र अर्थमन्त्रीको ट्युनिङ मिल्छ, अब गभर्नरले चाहिँ 15 र 20 करोडको त्यो सेयरको मा लागेको क्याप हटाउनुहुन्छ भन्ने चाहिँ बजारका लगानीकर्ताहरूको अपेक्षा थियो, त्यो अपेक्षा मिलेन। अब यो तपाईँ कुराकानीको अन्तिममा जाँदाखेरि अब तपाईँ कतिको एउटा अब भनौँ न अब घाटा भएपछि नाफा नभएपछि त निरुत्साहित हुने स्वाभाविकै भयो। एउटा लगानीकर्ता तपाईँ त लङ टर्म लगानीकर्ता हो नि त, 2011देखि तपाईँको लगानी आफ्नै घरको पैसा पनि
भयो मेरो 13-14 वर्ष चाहिँ सेयर बजारमा छु अहिलेसम्म। हजुर।
13-14 वर्ष भने झन्डै तपाईँको घरको आफ्नै घरको पैसा पनि कति 1 करोडसम्म लगानी गर्नुभयो होइन। अनि अब त्यो लेभलको मान्छे 14 वर्षदेखि लगानी गरिराखे, आफ्नै खल्तीको पैसा, बजारको पैसा बाहेक आफ्नो खल्तीको पैसा, आफूले कमाएको पैसा लगेर तपाईँ एक करोड अथवा त्योभन्दा बढी होला, मलाई ठ्याक्क एमाउन्ट तपाईँले नभने पनि मैले एउटा अनुमान गरिराखेको मान्छेले अहिले सेयर बजारको बारेमा भन्दा कन्क्लुजनमा यो कुराकानीको अब हामी कन्क्लुजनमा जाउँ, यो अन्तिममा जाँदाखेरि के भन्नुहुन्छ?
होइन, यो चाहिँ अब म अब 6 महिना जति हेर्ने उसमा मात्रै छु अहिले चाहिँ होइन। यो भदौसम्म अलिकति हेर्छु, अनि भदौमा चाहिँ जे हुन्छ त्यो म बाहिर निक्लिने नि सोचमा छु म चाहिँ। त्यो 10 कित्तेहरू किनेका छन् नि, 10 कित्ते चाहिँ कुनै कुनै अब मैले रिपब्लिक मिडियाको 10 कित्ता किनेँ, त्यो भनेको चाहिँ मैले अब जहाँ काम गरेँ लामो समय त्यसले निकालेपछि म 10 किता किनिदिन्छु भनेर किनेको हो। त्यो मैले चाहिँ त्यसले नाफा देला भन्ने हो पनि हो। त्यस्ता 10 कित्ते चाहिँ कुनै कुनै उसमा सिम्बोलिक उसमा पनि राख्छु।
ए मैले अघि भन्दा काठमाडौँ पोस्ट मात्रै भनेको, रिपब्लिका र काठमाडौँ पोस्ट भन्नु पर्यो तपाईँको पत्रकारितामा होइन?
त्यो 10-20वटा। हजुर हजुर।
मैले अघि भन्दा काठमाडौँ पोस्ट
थाल्न त पहिले स्पेस टाइमदेखि थालेको हो। हजुर।
स्पेस टाइमदेखि हो।
तर त्यहाँ चाहिँ छोटो अब 1 वर्ष 11 महिना चान्चुन मात्रै गरेँ। अनि त्यस्ता त्यो 10 कित्ते चाहिँ म बेच्दिनँ, अरू भएको जति चाहिँ म सबै यो भदौतिर चाहिँ म मजाले बेच्छु भन्दैछु। त्यो भएको जति सबै बेचेर निक्लिने भन्दैछु। किनभने म अनुमानै भएन कि अब यहाँ चाहिँ करोड पुग्यो भनेर म जनकपुरतिर फिल्डमा जान्छु, आउँदाखेरि चाहिँ 70 लाख भइरहेको हुन्छ। एक हप्ता म चाहिँ फिल्डमा जो भनेको हामी जागिरेहरूले पनि लगेर अब सेक्युर भएर बस्ने ऊ भएन काहीँ। त्यो यो त फलो गरिराख्ने त्यही हेरिराख्ने त होइन नि त। हामी सानो लगानीकर्ता भनेको चाहिँ कि हामीले ब्रोकरलाई चाहिँ यसो सङ्केत गर्नु है कहिले किन्ने बेच्ने त्यस्तो आयो भने भन्ने हो कि कोही बजार चाहिँ फलो गर्ने साथीहरूलाई भन्ने हो। ती आफ्नै प्रेसरमा हुन्छन्, त्यो बढेका दिन आफ्नै बेच्नेमा हुन्छन्, घटेका दिन आफै किन्नेमा हुन्छन्। अनि हामीले चाहिँ बजारमा अब कोही कोही चाहिँ हामी प्रोपर्टी म्यानेज गरिदिन्छौँ, यति पर्सेन्ट लिन्छौँ भन्ने साथीहरूले पनि कम्पनी खोलेका छन् अहिले, त्यो चाहिँ भन्दैछन्। तर हामीले अब त्यो सम्पत्ति लगेर अर्का जिम्मा लगाएर यति पर्सेन्ट मात्रै लिन्छ भनेर चाहिँ जिम्मा लगाउने अवस्थामा पनि नेपालको जुन खालको ऊ छ त्यो चाहिँ विश्वास छैन। गएर बुढा र बुढीमा विश्वास छैन, बाउ र छोराछोरीमा विश्वास छैन भने एउटा चाहिँ अर्को प्रोपर्टी म्यानेज गरिदिने कम्पनीसँग विश्वास हुने कुरा भएन। अनि हामी जस्ता चाहिँ जागिरे बाहिर जो भिडिराख्नुपर्ने मान्छेहरूले चाहिँ त्यो पर्खिएर बेच्ने दिन पनि हामीले बेच्न सक्दैनौँ, किन्ने दिन पनि किन्न सक्दैनौँ। बरु एक हप्ता जति अलिकति माथि बढ्ने उसमा चाहिँ बसेर बिदा लिएर अनि बसेर त्यो सबै बेचिदिएर बाहिरै निक्लिन्छु भन्दैछु म चाहिँ। अब यसले अब अरूलाई निराशा त्यो चाहिँ नजाओस् होइन, त्यो मेरो पर्सनल कारणले। अब कति चाहिँ बस्ने त्यो फलोअप गर्ने छन् भने, तर मैले हेर्दाखेरि चाहिँ अब नियत प्रष्ट भइदियो भने केही ऊ हुन्न, नीति निर्माताहरूको चाहिँ नियम ऊ चाहिँ नियत चाहिँ भित्र ऊ भइदियो भने। तर हामी यिनको नियत कस्तो छ नि थाहा हुन छोड्यो कि यिनले।
त्यही त टोटल
अब हाम्रो चाहिँ अब उसमा बसेका 2 लाख रुपियाँ घुस खुवाइदियो भने करोड रुपियाँ ट्याक्स चाहिँ उसलाई छुट दिने पनि रहेछन् त्यहीँभित्र, नीति निर्मातै रहेछन् त्यो चाहिँ भन्ने त अब धेरै देखियो यहाँ अदालतमा चलेका मुद्दादेखि लिएर उसले चाहिँ। अनि हामी अब तिनलाई पनि यो मान्छे चाहिँ अनेस्ट छ, यसले जे नीति बनाउँछ त्यो चाहिँ जनताको, हाम्रो हामी जस्ता लगानीकर्ताको हितलाई ध्यानमा राखेरै बनाउँछ भनेर चाहिँ त्यो गर्न सकिने पात्र कोही पनि देखिएन अहिले। अनि त्यो भएपछि अनि रिस्कमा चाहिँ अलिकति रिस्क भएको ठाउँमा उ नगर्ने, अब निकालेर घडेरी किन्यो भने अब बरु त्यसको चाहिँ काहीँ घट्ने उ छैन, यसो चौघेर पर्खाल लगाइदियो, आफू जहिले सकिन्छ त्यति बेला बेचियो भने पनि त्यहाँ त घाटा भएन नि केही पनि।
भनेपछि टोटलमा
नभए गएर गाई पाले पनि घाटा छ, गएर चाहिँ एभोकाडो रोपे पनि घाटा छ, गएर केराउ गरे पनि घाटा छ। अनि अब त्यो कहिलेकाहीँ बिचौलियाले उठाइदिँदैन, आउँदा आउँदै मुङ्लिनमा केरा कुहुन्छ भनेको काहीँ काहीँ पनि ऊ छैन कि कन्ट्रोलै अर्काको हातमा छ। अनि अब अलिकति यो उसमा चाहिँ हामी जस्ता अब साना लेमेनले हेर्दाखेरि अलिकति निराशाकै छ ऊ चाहिँ, यहाँ जति गफ गरे पनि। ऊ चाहिँ पैसा चाहिँ गाउँतिर अलिअलि गएको छ मजाले, त्यसैले तल पनि त्यो पैसा चलायमान छ, त्यो चाहिँ एउटा पोजिटिभ हो। अब यहाँ माथि हेर्दा चाहिँ अब अनप्रेडिक्टेबल छ, कसले कति बेला के बोलिदिन्छ र बजार घट्छ, कसले के बोलिदिन्छ र बजार बढ्छ, बढाइदिन आफू यहाँ हुँदैन, किन्न पाइँदैन, उसमा चाहिँ त्यो बेच्न पाइँदैन। अब कहिले घट्छ घटेको थाहा पाइँदैन, अर्को हप्ता मात्रै आइन्छ। अनि हामी जस्ताले चाहिँ
होइन, तपाईँ जस्तो 14 वर्ष लगानी गर्ने मान्छेहरू यसो त ले त भनेको लङ टर्म इन्भेस्टर हो नि। तपाईँ त त्यो डेली ट्रेडर हुँदै होइन नि। तपाईँ लङ टर्म इन्भेस्टरले अहिलेसम्म भन्नुहोस् न ल, 2011मा लगानी सुरु गरेको तपाईँले अहिलेसम्म चाहिँ ल 10% ब्याज त तपाईँ ब्याङ्कमा राखेको भए नै आउँथ्यो होइन? तपाईँको त्यो हिसाबले तपाईँको त्यो साउमा हुनुहुन्छ त तपाईँ 2011मा लगानी गरे पनि साउमा पनि हुनुहुन्न नि,
आउँथ्यो, अब 10-12सम्म दिए उसमा चाहिँ मुद्दा दिने राख्छ। हजुर। छैन, साउमा पनि छैन अहिले।
साउ पनि छैन तपाईँको
त्यो 2-3वटाको पहिले बेचेको ऊ चाहिँ त्यो हेर्ने हो भने मात्रै सावामा छ, नभए मेरो त सावा होइन नि, अहिले घाटै छ, घाटै छ।
घाटै छैन। त्यही त अब 2014 वर्ष अगाडि लगानी गर्ने पनि बजारमा घाटा भएपछि भ्यालु कम्पनीहरू छानेर लगानी गर्ने मान्छे, लङ टर्म इन्भेस्टर पनि घाटामा भएपछि अनि त्यहाँ लगानी गर्ने चाहिँ कसले?
अब यो चाहिँ अब छलफल तपाईँसँग कुरा केही अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
छैन सर, अब यही हो। अब ऊ चाहिँ अब सरहरू चाहिँ सेयर बजार अब बुझ्नु भएको मान्छे भयो। सरको चाहिँ अब त्यो नेपाल एफएममा बिहान बिहान ऊ चाहिँ सुन्थ्यौँ आर्थिक हो।
हजुर
अनि पछि अब सरको त्यो सेयरवाला पोहोर साल किताब पनि हेरेँ मैले।
हजुर।
अनि त्यो तर अब हामी चाहिँ नबुझ्ने मान्छे अनि बुझिसक्नु पनि रहन्छ।
अब
यो मैले बुझ्नलाई ट्राई गरेँ, यो 14 वर्षमा मैले बुझिनँ यो कसको अनुहार हेर्दा बजार बढ्छ, कसको अनुहार हेर्दा घट्छ, अनि को बोल्दा चाहिँ बजार बढ्छ, को बोल्दा घट्छ, अनि के के इन्डिकेटर राम्रो भयो भने त्यसले राम्रो डिभिडेन्ड दिन्छ, के के इन्डिकेटर नराम्रो भयो भने केले दिन्छ। मैले अध्ययन गर्न खोजेँ निकै, मैले सकिनँ सर। त्यो भनेको कुनै पनि चिजलाई चाहिँ अनप्रेडिक्टेबल बनाइदिए। त्यो वासला त हेरेर पनि सरले सक्नुहुन्न, त्यो मजाले त्यहाँ उसको चाहिँ आम्दानी खर्च हेरेर पनि सक्नुहुन्न। अनि त्यस्तो राम्रो ब्याङ्क छ, अब 200-300मा झारिदिन्छ, 10% पनि दिँदैन उसले। अनि के भयो भन्दा कुनै कुनैले चाहिँ सूचना ल्याएको थियो, ऊ चाहिँ राष्ट्र ब्याङ्कको क्यापको कारणले हामीले यसपालि योभन्दा दिन सकेनौँ भनेर पोहोर साल, यसपालि त त्यो पनि जनताले बुझिसके भनेर सूचना पनि दिन छोड्यो। राष्ट्र ब्याङ्कको क्याप हो कि उनीहरूको आफ्नो ग्याप हो थाहा छैन। अनि यो चिज भनेको
होइन, अहिले मैले यो सेयर बजार सम्बन्धी कुराकानी यसरी तपाईँसँग गरेर यसरी गरेर अरूसँग हालेर मैले क्वेसन गर्दाखेरि नि अब अहिले चाहिँ वाणिज्य ब्याङ्कको सेयर किन्ने बेला हो, बुक भ्यालुभन्दा तल आइसक्यो। नेपालको वाणिज्य ब्याङ्कहरू चाहिँ भ्यालु कम्पनी हो, स्ट्रङ कम्पनी हो भनेर मैले भन्ने गर्छु बेला बेलामा। अनि मैले अहिले त्यो तपाईँको भिडियोमा नि नभनेको, किनभने मलाई त गाली गरेर अझै ब्याङ्कको सेयर किन्नुपर्छ भन्छस् तैँले, पोहोर किन्ने नि घाटामा छ, 6 महिना अगाडि किन्ने नि घाटामा छ, पहिला किन्ने 5 वर्ष 3 वर्ष अगाडि किन्ने त कुरै छोडिदिए, घाटा सबै घाटामा छ, किन ब्याङ्कको सेयर किन्नुपर्छ भन्छस् भिडियोमा तैँले भनेर मलाई गाली गरेर लेखेर त हैरान छ कि त्यो। अब अनि त्यही भएर मैले अहिले तपाईँलाई अब त्यो नबेच्नुहोस् नभनेको के, मूल्य तल आएछ,
होइन, अब ब्याङ्कको सर राम्रो वाणिज्य ब्याङ्कको राष्ट्रिय स्तरको क वर्गको वाणिज्य ब्याङ्कको चाहिँ 190, 189 कति उसमा चाहिँ आइरहेको थियो अस्ति। अब मैले पनि यो त भयो भने बेच्ने
135सम्म छ अहिले, 135मा।
कि यो त किन्ने हो, त्यो एक दुईवटा चाहिँ अलिक ऊ चाहिँ ठग ब्याङ्क छन् ती यताउता ऊ नै गरेका त्यो चलखेलै गर्ने, तर राम्रै खालको त्यो क्रेडिबिलिटी भएकै ब्याङ्कको पनि 180-90मा चाहिँ अहिले छ। त्यो भनेको त झन्डै झन्डै त्यो आइपिओ ऊ चाहिँ हाले जत्तिकै हो नि त्यो त। त्यो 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 अँ अँ
आइपिओ भन्दा सस्तो हो नि अहिलेको। आइपिओ भने त नयाँ कम्पनीले कहिले त्यसले डिभिडेन्ड दिने, कहिले कमाउने, त्यसको निक्षेप कहिले सङ्कलन गर्ने, त्यसले कर्जा लगानी कहिले गर्ने। अब अहिले भन्नु न 19वटै वाणिज्य ब्याङ्कहरू चाहिँ नेपालकोमा अलिकति 1 पोइन्ट तल 2 पोइन्ट तल माथि होला नि, तर बेस्ट कम्पनी छन् क्या नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरू चाहिँ जस्तो प्रोफेसनल र बेस्ट कम्पनीहरू नेपालमा अरू कम्पनीहरू कमै छन् होलान्। अब बादमा सबै कम्पनी नराम्रो छन् भन्न मिल्दैन। अब त्यस्तो कम्पनीहरू छ, अब तिनीहरूमाथि चाहिँ विभिन्न तरिकाले कसैले बोलेर आक्रमण गर्छ, कसैले चाहिने नचाहिने अफवाह फैलाउँछ। तपाईँको अब सेयर बजारमा भन्नुहुन्छ भने सप्लाई बढाइदिएको बढाइदिए गरेर मूल्य त्यस्तो त्यो आकर्षण हुनुपर्छ नि, त्यो आकर्षण सबै घटाइदिएको छ। अहिले अब वाणिज्य ब्याङ्कको सेयर किन्नुपर्छ भनेर यो भिडियोमा पनि मैले अलिकति भनिहालेँ। अहिले तपाईँसँग कुरा गर्दा कति कमेन्ट आउँछ हेर्नु होला, तपाईँ कतिले गाली गर्छ भने तपाईँ अझ ब्याङ्कको सेयर किन्नुपर्छ भन्छस् भनेर मलाई गाली गर्छ सबले।
मैले अस्ति नै नेभिलको चाहिँ त्यो उसलाई मेरो बहिनीले कुन किनौँ भने अनिखेर अहिले ऊ गरिराख्न त यो नेभिलको किनिराख भनेर चाहिँ उसलाई हालिदिएँ। अब नेभिलको त्योभन्दा त झर्दैन भनेको अब 422मा झऱ्यो। उसको चाहिँ
अब गत वर्ष एक वर्ष अगाडि 1200मा भएको सेयर भन्नु न,
2,14,000मा किनिदिएको उसको सेयरको दाम अहिले आएर चाहिँ त्यो 1 लाख चान्चुन 1,03,000 4,000मा झरिरहेछ भने उनीहरूले हेर्दाखेरि त त्यो चाहिँ हामीलाई अलिअलि बुझेका छौँ हामीले पो, यो चाहिँ कहिलेकाहीँ उतार चढाव हुन्छ, अब अर्कोचोटि यो चाहिँ जाला 1000 जति पुग्ला यो चाहिँ यो भदौसम्म भन्ने अब हामीलाई पो छ त। उसले त त्यो सेयर बजार भनेको क्विकली नाफा हुने भनेर उसले चाहिँ 2 लाख रुपियाँ क्विकली हाल्छु अनिखेर यो 3 लाख जति भयो भने बुढोलाई 2 लाख फिर्ता गरिदिन्छु, मलाई 1 लाख हुन्छ, एक सेट गहना किन्छु भन्ने चाहिँ सोचिरहेको हुन्छ नि। हो त्यो खालको मान्छेहरूले त अब त्यो नेगेटिभ पऱ्यो, अँ यो सेयरमा त हुँदैन हुँदैन भने अब साना साना गृहिणीले जम्मा गर्ने, साना जागिरीले जम्मा गर्ने, साना साना पसलेले जम्मा गर्ने भन्ने कुरो त ठ्याक्कै ऊ भयो नि। अहिले चाहिँ त्यो पुरै डिस्करेज भएपछि अब यो खाली ठाउँमा चाहिँ ठुल्ठुला खेलकुद गर्नेहरूले मात्रै हाल्ने भयो अब। अनि त्यो
होइन अब त सुन किन्न जग्गा किन्नमा प्रायोरिटी भयो। अब सेयर बजारमा भने त त्यो पैसा इन्डियाको नि अलिकति उदाहरण आउँथ्यो कि पहिला चाहिँ इन्डियामा सुनमा मात्रै पैसा हाल्ने ती मान्छेहरू अब त्यो सुन लगाएर लुकाएर राख्ने, त्यो त इकोनोमीमा त्यो एकचोटि सुन किनेर लगेर कहाँ राख्छ, त्यो त इकोनोमीमा आएन नि। तर सेयर बजारको पैसा भने त इकोनोमीमा आउने पैसा हो नि त, अर्थतन्त्र चलायमान बनाउने पैसा हो।
अँ।
अनि त्यो सबै इन्डियन सबै नभए पनि अहिले चाहिँ इन्डियामा कस्तो भएछ भने त्यो सुन किन्ने उ गर्ने मान्छेहरू चाहिँ सब बजारमा आए, सेयर बजारमा आउने आकर्षण गरेर त्यो पैसा चाहिँ त्यो जसरी अब लुकेर बसेको पैसा चाहिँ सबै सेयर बजारमा आयो। इन्डियाको बजार बढ्नुको एउटा कारण त्यो एनआरआईले इन्भेस्ट गरे, विदेशी लगानी खुला छ, अब कम्पनीहरू पनि ग्रोथ गर्दै गए, त्यो छुट्टै कुरा छ। अब हाम्रो नेपालमा चाहिँ अब बजार विकास गर्न नि चाहँदैनन्, लङ अब सर्ट टर्म इन्भेस्टरले त घुमाए घुमाए, अब लङ टर्म इन्भेस्टर भनौँ न 14-15 वर्ष भनेको एक दशक लगानी गर्ने भ्यालु कम्पनीमा लगानी गर्नेमा तपाईँ जस्तो मान्छेले त ओहो मैले त राम्रो कमाएँ भन्न सक्नु पर्थ्यो नि, त्यो पनि छैन, अवस्था भएन।
त्यही त्यही त।
हस्, अब यो कुराकानीको अब धेरै लामो बनाउँदा नि भिडियो 28 मिनट भन्दाखेरि अब ठिकै छ यतिको त। तपाईँ अब काठमाडौँ पोस्टमा रिपब्लिकामा काम गरेर अब भनौँ न अब तपाईँ जतिको मान्छेले बजारमा 14 वर्षदेखि लगानी गरिरहेको मान्छे त निराश छ भने अब अरू मान्छेले कसरी खुसी होस् नेपालको सेयर बजारमा?
ए, त्यो होइन, म चाहिँ अब लेमेनको पर्सपेक्टिभ मेरो, अब म त सेयर बजारको लेमेन हो। अब मैले चाहिँ यी सुनेका बाहिरका आफूले देखेका कुरा मात्रै के फ्रेङ्कली। अब यो अब कति अब पर्सनल्ली पनि व्यक्तिको नाम लियो, कहिले कहिले चाहिँ कुनै उसको पोर्टफोलियो कुनैको नाम लियो, यो भनेको त्यो बजारमा केही उ छैन, तर उदाहरण के हामीले चाहिँ यस्ताले चाहिँ अब वात्त कुनै दिन बढ्छ, कुनै दिन वात्त घट्छ, को मन्त्री आए बढ्छ, को मन्त्री आए घट्छ, कहिले चाहिँ उसलाई हाम्रो गभर्नरलाई के सनक चढ्छ बढ्छ, कसलाई चाहिँ के सनक चढ्छ घट्छ।
यो उदाहरण।
अनि अरू बोर्डका मान्छेले चाहिँ अह अनि कहाँ गभर्नरले मात्रै लिन सक्छ भन्छ, उता गभर्नरले एक्लै निर्णय लिए भन्छ। उसमा हामी भनेको रणभुल्लमा हामीलाई केही पनि क्रेडिबल इन्फर्मेसन छैन। अनि अनुमान उसको भरमा भनेको त ठ्याक्कै ज्योतिषी जस्तो भयो। कोही ज्योतिषीले चाहिँ अब यसो ग्रह दशा हेरेर यहाँ यसको चाहिँ यसपालि राम्रो छ, यसपालि नराम्रो छ भन्न सक्ला उसले, तर हाम्रा विश्लेषक चाहिँ कसैले पनि भन्न सक्ने अवस्था रहेन। त्यो भएपछि हाम्रो चाहिँ कन्फिडेन्स आएन। अनि
हुन्छ सर, यो सेयर बजार सम्बन्धी कुराकानीको यो कुराकानीका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र कुराकानी यूवराज आचार्य सरलाई
त्यही छ सर। हजुर। ल सर, धन्यवाद हजुर। अब मलाई पनि यसो हजुर हजुर।
धन्यवाद सर।